नमस्ते, म आज यहाँहरूलाई बर्खे मकै यो तराईमा किसान दाजुभाइ दिदीबहिनीहरू बर्खे मकै लगाउनु भएको छ र बर्खे मकै लगाउने किसानहरूले के के कुराहरूमा ध्यान दिनुपर्छ र भन्ने कुरा सर्टकटमा जानकारी दिन गइरहेको छु। म एक राज ओली, म अहिले मधुबन नगरपालिका वार्ड नम्बर 1 को पत्थर बोझी एरियामा छु। यहाँनिर चाहिँ यहाँहरूलाई मकै देखाउन गइरहेको छु। यो मकै अहिले लगभग मकै 6 पाते अवस्थामा पुगेको छ। 2 2 4 5 6, 6 पाते अवस्था भनेको मकै लगाएको करिब करिब 1 महिना पुगेको छ र यो मकैमा चाहिँ गोडमेल गर्ने बेला भएको छ। यति बेला यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ खरपतवारहरू आइरहेको छ, कतै मोथा आएको छ, कतै यस्तो खालको चाहिँ घाँसहरू चाहिँ आएको छ भने कतै यो गुवाइमा भन्ने झार आएको छ, कतै यो पोइँ साग आएको छ। यसरी विभिन्न खालको चाहिँ झारहरू चाहिँ देखिएको छ। अब किसान दाजुभाइ दिदीबहिनीले यति बेला मकै 6 पाते अवस्था पुगेको छ, यति बेला मल दिनुपर्ने अवस्था छ। अब रासायनिक मल चाहिँ को अभाव पनि छ। यस्तो अवस्थामा मकैलाई मल दिँदाखेरि बोटदेखि 4 सेन्टिमिटर पर करिब तपाईँको चाहिँ 4 सेन्टिमिटर गहिराइमा पर्ने गरी युरिया प्रति बोट 3 देखि 4 ग्राम चाहिँ दिनुहोला र त्यसपछि यसलाई चाहिँ यसलाई छोपिदिनु होला। त्यो गर्दाखेरि बिरुवाले उपयुक्त मात्रामा उपयुक्त स्थानमा चाहिँ मल पाउँछ। र त्यसपछि अब यो मकै गोडमेल गरिसकेपछि यसलाई सकभर चाहिँ कुलेसो ड्याङ बनाएर चाहिँ पानीको निकास गरिदिनु होला। र मकैमा अब तपाईँको यो झारहरू नियन्त्रण गर्नका लागि कति त हातले पनि उखालेर चाहिँ झार नियन्त्रण गर्न सकिन्छ माटो अनुसार भने कति चाहिँ कोदालोले गोडेर अथवा हलोले जोतेर पनि झार नियन्त्रण गर्न सकिन्छ। यदि गर्न सकिएन भने त्यस्तो अवस्थामा तपाईँसँग श्रमिक पनि छैन भने यो लाउडिस नामको विषादी अहिले एग्रोभेटमा पाउँछ। एट्राजिन र लाउडिस भन्ने विषादी मिसाएर तपाईँको चाहिँ स्प्रे गरिदिनु भयो भने यी यस्ता झारहरू चाहिँ सबै खतम हुन्छन्। ल हेर्नुहोस्, यो मकै पनि राम्रो छ र साथसाथै यति धेरै गुवाईमा झारहरू चाहिँ आएको छ, त्यसले गर्दा यो झार नियन्त्रण गर्नुहोला र पानीको निकास गरिदिनु होला। बर्खे मकै चाहिँ राम्रो उत्पादन हुन्छ, भदौ असोजतिर यहाँ चाहिँ तयार हुन्छ। लगभग यो पत्थर बोझी एरिया हो जहाँ चाहिँ लगभग यो अलि उच्च जमिन छ, पानीको निकास हुने जमिन छ। यहाँको किसानहरूले स्थानीय लोकल मकै लगाउनुहुन्छ र कट्ठामा 1-1.5 क्विन्टल यहाँ चाहिँ मकै उत्पादन गरिराख्नु भएको छ। र अहिले यहाँ चाहिँ एउटा डिप ट्युबवेल पनि परेको छ, योजना परेको छ। अब यसबाट चाहिँ सिँचाइ हुने र आगामी दिनमा चाहिँ अरू बालीहरू पनि को सम्भावना छ। जब मकै चाहिँ कुमसम्मको हाइट पुग्छ त्यति बेला चाहिँ तपाईँहरूले फेरि पूर्ण मकैलाई चाहिँ 10 पाते अवस्था भनेर चाहिँ हामीले मानिन्छ र त्यति बेला चाहिँ 12वटा पात भएको बेला 10 पाते अवस्थामा यहाँहरूले मल दिनुपर्ने हुन्छ। युरिया प्रति कट्ठा त्यति बेला चाहिँ तपाईँहरूले 3 केजीका दरले मल दिनुभयो भने तपाईँको स्थानीय लोकल मकैलाई त्यति बेला 1 केजी दिँदा हुन्छ भने हाइब्रिड मकैहरूलाई चाहिँ 2.5-3 केजी चाहिँ दिनुपर्ने हुन्छ। र यसरी उन्नत मकै छ भने प्रति कट्ठा युरिया मल चाहिँ सुरुदेखि अन्त्यसम्म 2.5-3 किलो हाल्दा पुग्छ भने यदि चाहिँ हाइब्रिड मकै लगाउँदै हुनुहुन्छ प्रति कट्ठा 2.5-3 क्विन्टल उत्पादन गर्ने योजना छ भने यहाँहरूले चाहिँ मल रासायनिक मल चाहिँ युरिया तपाईँको चाहिँ 7-8 किलो चाहिँ हाल्नुपर्ने हुन्छ र साथसाथै चाहिँ डिएपी प्रति कट्ठा 2.5-3 किलो प्रयोग गर्नुपर्ने हुन्छ, पोटास 2-2.5 किलो प्रयोग गर्नुपर्ने हुन्छ। यसरी चाहिँ बर्खे मकैमा झारको चाहिँ धेरै चुनौतीको रूपमा चाहिँ झारहरू चाहिँ आउने भएको हुनाले झारपात व्यवस्थापनमा चाहिँ गोडेर अथवा चाहिँ झार उखालेर अथवा चाहिँ यसमा विभिन्न खालको चाहिँ रासायनिक झारनाशक विषादीहरू प्रयोग गरेर चाहिँ झार नियन्त्रण गर्न सक्नुहुन्छ। र मकै एउटा नगदे बालीको रूपमा, नगदे बाली नभए पनि खाद्यान्न बाली भए तापनि यो नगदे बालीकै रूपमा चाहिँ किसानहरूले लगाउन थाल्नु भएको छ। अहिले मधुबन एरियामा हिउँदे, वर्षे र बसन्ते मकैहरू चाहिँ लगाउने चलन एकदम व्यापक छ। र यो मकै निकालिसकेपछि, बर्खे मकै निकालिसकेपछि किसान दाजुभाइ दिदीबहिनीहरूले यसमा चाहिँ तोरी लगाउनुहुन्छ र तोरी निकालिसकेपछि फेरि यहाँहरूले यो जमिन प्रायः खाली हुन्छ। त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ अब हिउँदे बाली लिइसकेपछि अथवा चाहिँ यसमा तोरी लिइसकेपछि यस्तो जमिनमा यहाँहरूले फेरि पूर्ण चाहिँ मुङ मास दलहन बाली चाहिँ लगाएर माटोको उर्वरा शक्ति बढाउन सक्नुहुन्छ। यसरी चाहिँ अहिले यो मधुबन नगरपालिकाको वार्ड नम्बर 1, 2 र वार्ड नम्बर चाहिँ 7, 5, 9 नम्बर वडातिर व्यापक रूपमा चाहिँ यो मकै खेतीको क्षेत्र विस्तार भएको छ। र बसन्ती मकैको करिब करिब अहिले 200 हेक्टरको क्षेत्रफल विस्तार भएको छ भने हाम्रो बर्खे मकै पनि लगभग लगभग 400-500 बिघामा चाहिँ फैलिएको छ।
र यसरी हाम्रो चाहिँ बर्खामा बसन्ते मकैको रूपमा र हिउँदे मकैको रूपमा चाहिँ मकै लगाउने चलन यहाँ व्याप्त छ। र किसान दाजुभाइ दिदीबहिनीहरूलाई थोरै प्रविधिको चाहिँ कमी छ र तरिकाको कमी छ। र मकै राम्रो उत्पादन गर्नका लागि पहिलो कुरा जातको चयनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। उन्नत जातहरू नेपालमा अरुण 2 रहेका छन्। त्यसै गरी चाहिँ हाम्रो रामपुर कम्पोजिट मकै रहेको छ। त्यसै गरी चाहिँ तराईको लागि राम्रो फल्ने हाइब्रिडमा चाहिँ जाँदाखेरि रामपुर हाइब्रिड 10 जातको मकै रहेको छ भने उन्नत हाइब्रिड जातहरूमा जाँदाखेरि TX 369, डिकाल अथवा डिकेसीको 9081, त्यसै गरी चाहिँ पाइनियरका विभिन्न जातहरू हाइब्रिडमा ती जातहरू रहेका छन्। र त्यसै गरी चाहिँ अब यहाँहरूले आफ्नो ठाउँ अनुसार चाहिँ यो बर्खा हिउँ सबैतिर लगाउन सकिने अहिले भिएनआरको 4226, स्टार 9, राजकुमार लगायत थुप्रै मकैका जातहरू रहेको हुनाले ती जातहरू ल्याएर तपाईँहरूले चाहिँ लगाउन सक्नुहुन्छ। र मकैमा केही फौजी किराहरू पनि देखिएको छ र फौजी किराहरूले चाहिँ यो गुबोमा झ्याल जस्तो बनाएर यसलाई चाहिँ क्षति गर्छ। यस्तो अवस्थामा यसमा चाहिँ स्पाइनोस्याड, स्पाइनोटोरम जस्ता विषादीहरू अथवा चाहिँ यसमा यसको फौजी किराको लिउर पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र किरा नियन्त्रण गर्न सक्नुहुन्छ। यो फौजी किराले यहाँ चाहिँ आक्रमण गरेको छ। यस्तो अवस्थामा तपाईँले फौजी किरा नियन्त्रण गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ की स्टार भन्ने पुरियामा पाउने विषादी ल्याएर तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। गबारो किरा लगायत चाहिँ थुप्रै किराहरू हुन्छ भने कतै कतै रोगहरूको पनि समस्या देखिन्छ। रोगहरूमा चाहिँ यो विल्टिङ हुने